बालकोट स्थित ओलीको आफ्नै घरमा आगजनी, थप कहाँ कहाँ के के हुँदैछ अपडेटका लागि पुरा भिडियो हेर्नुहोस्। बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा आगजनी भएको छ। जेनजी प्रदर्शनका क्रममा उत्रिएका प्रदर्शनकारीले मन्त्री क्वार्टरमा आगजनी गरेका छन्। सोमबार भएको जेनजी प्रदर्शनका क्रममा 21 जनाले ज्यान गुमाएका छन्। आज बिहानैबाट प्रदर्शन थप चर्को बन्दै गएको छ। प्रदर्शनकारीहरूले नेता र पार्टी कार्यालयहरू तोडफोड गरिरहेका छन्। कतिपयले पार्टी नै त्याग्न थालेका छन् भने कतिपयले सांसदबाट राजीनामा दिइसकेका छन्। प्रदर्शनका क्रममा कोशी प्रदेशमा पनि रणभूमि बनेको छ। त्यहाँ मान्छेहरूलाई हात हालालको स्थिति सिर्जना भएको छ। चोक चोकमा रणमैदान बनेको छ। टायर बालिएका छन्। भेला भएर जेनजीहरूले प्रदर्शन गरिरहेका छन्। अस्पताल चोकबाट प्रहरीको ब्यारिकेड तोडेर प्रदर्शनकारी समूहहरू प्रदेशमा छिर्दैछन्। प्रहरीले हस्तक्षेप गरेको छ। नियन्त्रणमा लिन खोज्दा अश्रु ग्यास प्रहार भएको छ। आन्दोलनकारीले ढुङ्गा मुढा प्रहार गरिरहेका छन्। यद्यपि अहिले केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउँदैछन् र सम्भवतः यसको नतिजा के आउला हेर्न बाँकी छ। यद्यपि ओली पनि भाग्न सक्ने भन्दै, दुबई भाग्न सक्ने भन्दै अहिले चर्चा भइरहेको छ। प्रदर्शनकारीहरूले ठाउँ ठाउँमा ट्राफिक पोस्टहरू जलाएका छन्। ठाउँ ठाउँमा आन्दोलन भइरहेका छन्। काठमाडौँ उपत्यकामा समेत गोली चलिसकेको छ। आज पनि गोली चल्न थालेपछि चर्को आलोचना भएको छ। यो उत्तेजक भिडले धेरै नै क्षति गर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूले सुरक्षित तवरबाट हेलिकप्टर चढेर आआफ्नो गन्तव्यतिर निस्किन थालिसकेका छन्। सेनाको हेलिकप्टर यतिखेर मन्त्री क्वार्टरबाट उद्धार गरिरहेको दृश्य हामीले तपाईँलाई केही अघि देखाएका थियौँ।